एका बिहानै
मन्दिर गएकी थिएँ, अब यतैबाट तारा भाउजूलाई भेटौँ भनेर हिँडेकी।
तारा भाउजूलाई भेट्ने कि त्यही बहानामा उहाँको देवर गाउँले भेट्न?
धत मोरी जिस्किन्छस्, अहिले मारिदिन्छु नि तँलाई।
नमारै नमार ऐन लाग्ला, ऐनले समात्यो भने गाउँलेको घरमा दुलै बनाएर जाने र झ्याल खानमै थुनिएला।
नमस्ते भाउजू।
नमस्ते मालती, त आइज न बस।
तपाईँका पनि सेल पकाउनु त सुरसारै नै रहेछ भाउजू। म त अलिकति सोडा छ कि भनेर माग्न आएकी।
सोडै माग्न आएकी हो कि बाबुलाई भेट्न आएकी हो? म पनि हेर्न बाबुलाई सोडा लिन पठाएर पर्खेर बसिराखेको छु, 3 घन्टा भइसक्यो, न सोडा आइपुगेको छ न बाबु आइपुगेको छ। हुँदा हुँदा त्यो मोरो बिचारीलाई खोज्न पठाएको, त्यो झन् उतै टाँसेर बसे जस्तो छ। के हात चाटिराखेको, उठ्नुहोस्।
दोष मेरो हो र भाउजू, तपाईँले बनाएको खाना यति मिठो छ कि औँला नचाटी सुखै छैन।
ल भो धेरै चिप्लो घस्नु पर्दैन।
चिप्लो घसे होइन भाउजू, म साँचो बोल्दैछु। तपाईँले बनाएको खाना यति मिठो हुन्छ कि पेट मात्रै होइन मन पनि भर्छ। के कसो भाउजू, मैले ठिक भने नि?
ठिक भनिस्। भाउजूको हातको खाना खान पाएकै छस्, दिनभरि गाउँमा अल्लारेर हिँड्न पनि पाएकै छस्। त्योभन्दा ठिक तेरो निम्ति अरू के नै हुन्छ र?
ओहो, खाना खाने बेलामा फेरि ताना कस्न थाल्नुभयो।
ताना कसेको होइन तारा, म सही कुरा भन्दैछु। यसलाई बिगार्नमा सबभन्दा बढी तिम्रो हात छ।
के गरेँ मैले त्यस्तो?
के गरे? यसलाई पो डिएसपी बस्नेतले काठमाडौँ झिकाएको थियो। लायकको छ, इन्सपेक्टरमा भर्ती भयो भने देशको पनि भलो हुन्छ, यसले पनि काम पाउँछ। न यसले मान्यो न तिमीले मान्यो, भन्यो लच्चु बाबु सानो हुनुहुन्छ।
त के गल्ती गरेँ मैले? आफूभन्दा सानो मान्छेलाई सानो पनि भन्न नपाउनु?
सानो छ। हिजो यसले के गर्यो तिमीलाई थाहा छ? पँधेरामा पँधेर्नीहरूलाई तिमी पनि बैसालु हामी पनि बैसालु भन्दै जिस्काउँदै थियो अरे। अस्ति पनि त्यो प्रौढ शिक्षा पढाउन आएकी मास्टरनी नानीलाई आँखा झिम्कायो अरे।
ए हो?
हो। ए होइन, त्यो बेलामा त मेरो आँखा फुरफुर गरिरहेको थियो नि त।
आँखा फुरफुर गरिरहेको थियो, पैसाको मातले मन कुरकुर गरिरहेको थियो भन्न। अझ भन न तिमी यो सानो छ भनेर।
हो, यस्तो उमेरमा तपाईँ चाहिँ कस्तो हुनुहुन्थ्यो नि, सम्झना छ तपाईँलाई?
कस्तो हुनुहुन्थ्यो?
एक नम्बरको आवारा हुनुहुन्थ्यो तपाईँको दाइ। दिनभरि दिनभरि मेरो पिछा गर्नुहुन्थ्यो।
पिछा गरिरहनुहुन्थ्यो? किन?
उहाँले नि मलाई एउटा चिठी लेख्नु भएको थियो।
ए तारा, तारा,
प्रेम पत्र?
अनि के त, आफ्नै हात काटेर निकालेको रगतले प्रेम पत्र लेख्नुहुन्थ्यो तपाईँको दाइ। के लेख्नुहुन्थ्यो रे? मेरी रूपकी रानी, मायाकी खानी।
रूपकी रानी होइन, हृदयकी रानी भन।
ल खै, यति ठुलो भइसक्यो अझै केटाकेटी पनि गएको छैन।
ल है, तेरो गाउँले त यतैतिर आउँदैछ नि।
नमस्कार नमस्कार
चुप लाग मोरी, मेरो गाउँले भनेर उसको निधारमा लेखेको छ र?
उसको निधारमा नलेखेर के भयो र? तेरो छातीभित्र त लेखेकै छ नि।
अर्काको छातीभित्र के के लेखेको हुन्छ तँलाई के थाहा?
थाहा छैन है, थाहा छैन। तैँले वर्षै पछि त्यही गाउँलेलाई पाउँ भनेर तिजाको व्रत लिएको नि त हामीलाई थाहा छैन।
के हो यस्तो पाखै खर्काउने गरिकन हाँसिरहेछौ नि?
हो त नि, हामी त हाँस्नु मात्रै, तिमी त होसेको छाया देख्ने साथ लुते कुकुर चाहिँ पुच्छर लुकाएर भाग्छौ।
गाउँले भोलि मेला छ, जाने होइन?
खै जानु त पर्ने हो, तर चौथीको पोल होसेले दाइलाई सारिसके जस्तो छ। खै दाइले के भन्नुहुन्छ?
यो समात।
के हो त्यो?
बसको टिकट। डिएसपी बस्नेतलाई फोन गरिदिएको छु, काठमाडौँ पुग्न साथ भेट्न जानु।
म काठमाडौँ साठमाडौँ जान्न।
काठमाडौँ नगएर के गर्छस्? सधैँ गाउँमा बसेर आवारागर्दी गर्छस्?
आवारागर्दी कसले गरेछ? केटाकेटी हो, चौथीको दिन अलिअलि रमाइलो गर्ने त चलनै छ नि।
रमाइलो भन्दैमा अर्काको बारीमा पसेर जथाभावी गर्नु, चौथीको चलन भन्दैमा अर्काको बाली विनाश गर्नु, त्यो आवारागर्दी नभएर के सज्जनले गर्ने काम हो त्यो? तिमी नै भन, आज यस कुराको फैसला तिमीले गर्नै पर्छ।
दाइले भन्नुभएको कुरा ठिकै त हो।
बदमासी नै गर्नु थियो भने अर्काको बारीमा गएर किन गर्नु पर्यो? आफ्नो बारी थिएन यहाँ? तपाईँले ज्यादै नराम्रो काम गर्नुभयो के? हेर, यत्रो लायकको मान्छे भएर त्यस्तो नालायक काम गर्न लाज लागेन तपाईँलाई? जानुस् अब त्यो होस प्रसाद कहाँ गएर कसम खाएर आइन्दादेखि यस्तो काम गर्दिनँ भनेर माफी मागेर आउनु। जानुस्। अब तपाईँ चाहिँ के ट्वाल्ल परेर हेरिराख्या नि? गएर त्यो टिकट फिर्ता गरिदिनुहोस् न। भोलि उहाँले केही त्यस्तो नराम्रो काम गर्नुभयो भने म आफै टिकट काटेर पठाउँला, भएन?
नमस्ते, हामी टिम मामा भान्जी। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोस् होला मामा, अनि च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् होला, बेल आइकनमा प्रेस गरिदिनुहोस् होला।
धन्यवाद।